4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कोप 29 शिखर सम्मेलनलाई आज राष्ट्रपति पौडेलद्वारा सम्बोधन। जलवायु परिवर्तनले पारेको समस्या समाधानका लागि विश्वले यस विषयमा विशेष ध्यान दिनुपर्नेमा जोड। जनमत विभाजन हुन नदिने गरी संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। सबै दलको सहमतिमा संविधान संशोधन गर्नुको विकल्प नभएको विचार व्यक्त। गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री मनाङ्गे जेल चलान। ज्यान मुद्दामा दोषी ठहर भएसँगै 2.5 वर्ष कारागार बस्नुपर्ने जिल्ला अदालत काठमाडौँको फैसला। जापानको प्रधानमन्त्रीमा दोस्रो कार्यकालका लागि इसिबा निर्वाचित। देशको आर्थिक संकट व्यवस्थापन गर्ने विचार व्यक्त। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकप छनौट अन्तर्गतको खेलमा नेपालको जित। नेपालद्वारा कुवेत 165 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आज संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं शिखर सम्मेलन कोप 29मा सम्बोधन गर्नुभएको छ। अजरबैजानको बाकुमा हिजोदेखि सुरु भएको अन्तर्राष्ट्रिय कोप 29औं सम्मेलनलाई राष्ट्रपति रामचन्द्र पौडेलले आज सम्बोधन गर्नुभएको हो। सो सम्मेलनमा जलवायु परिवर्तनले असर पारेको बारेमा नेपालका लागि आफ्ना विषय राख्ने उपयुक्त अवसर भएको र यसको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले जलवायु परिवर्तनका कारण नेपाल जस्ता मुलुकले ठूलो समस्या भोग्नु परेको र विश्वले यस विषयमा विशेष ध्यान दिनुपर्ने जोड दिनुभएको छ। उहाँले जसरी बढ्दो जलवायु परिवर्तनका कारण मानव सभ्यता, संस्कृति र पृथ्वीलाई नै चुनौती दिइरहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले विश्व नै जलवायु सम्बन्धी समस्यामा परेको र यी समस्या समाधानका लागि सबै एकजुट हुनुको विकल्प नभएको उल्लेख गर्नुभएको छ। उहाँले कोप प्रेसिडेन्सी ट्रोइकाले तयार पारेको मार्गचित्रमा सहकार्यका लागि नेपाल तयार रहेको तथा हरित विश्वको अवधारणामा आफ्नो एकबद्धता रहेको समेत स्पष्ट पार्नु भएको छ। साथै बाकुमा आयोजना भएको यस सम्मेलनलाई सफल पार्न नेपालको पूर्ण सहयोग रहने उहाँको भनाइ थियो। अजरबैजानका राष्ट्रपति इल्हम अलिभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति हिजो बाकु पुगिसक्नु भएको छ। सम्मेलनमा 40 देशका राष्ट्रपति वा उपराष्ट्रपति तथा 35 देशका प्रधानमन्त्री सहित देशभरका नेताहरू छलफल र विश्वव्यापी सहकार्यका लागि सम्मेलनमा सहभागी हुनुहुनेछ। यस सम्मेलनको नारा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 2084 को चुनाव अगाडि नै संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले आउने चुनावमा जनमत विभाजन हुन नदिने गरी संविधान संशोधन हुने दावी गर्नुभएको छ। साना दलले ठूला दलमाथि गरेको शासन चुनावबाट अन्त्य गर्ने हिसाबले नै संविधान संशोधनको विषयलाई अगाडि बढाइएको बताउनु भएको छ। 2084 को चुनावपछि राजनीति गर्न चाहने दलले बलियो हुनुपर्ने उहाँको भनाइ छ। साना दलहरूले म्याजिक नम्बर पायो भन्ने अर्थमा शासन गर्ने परिपाटी बेहोर्नु परेकाले त्यो अन्त्य गर्न खोजिएको बताउनु भएको छ। महासचिव पोखरेलले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत गर्दै सानो भएर शान गर्ने उचित नभएको बताउनु भएको छ। लोकतन्त्रमा सानो हुने म्याजिक नम्बरको हमला दिएर अरू चाहिँ दलमाथि शासन गर्न खोज्ने परिपाटी अन्त्य हुनुपर्ने बताउनु भएको छ। हिजो म्याजिक नम्बर बालालाई बालकोटतिर बोलाउनु हुन्थ्यो नि भन्ने प्रश्नमा महासचिव पोखरेलले हिजो गल्ती गरेका कारण आज सच्याइएको समेत बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बयान सुरु भएको छ। रूपन्देही स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछानेसँग बयान लिएको हो। लामिछानेलाई आजै काशीबाट बुद्ध एयरको विमानबाट भैरवा ल्याइएको थियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई पोखराबाट विमानस्थल भैरवा ल्याइएको हो। यता रासोपा लुम्बिनी प्रदेशले भैरवाको बुद्ध चोक लुम्बिनी गेटमा प्रदर्शन थालिसकेका छन् भने विमानस्थलमै पुगेर पनि समर्थकहरूले प्रदर्शन गरेका थिए। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठोरले विमानस्थलबाट सिधै सरकारी वकिल कार्यालयमा लगेर बयान सुरु गरेको जानकारी दिनुभएको छ। लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छबिलाल जोशी बन्जाडे, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक जितेन्द्र बाबु राई सहित झण्डै 40 जनालाई सहकारी ठगी र संगठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। तीमध्ये लामिछाने सहित 12 जनालाई कार्तिक 8 गते अनुमति दिएको थियो। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 19 लाख 36 हजार रुपैयाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गरेको अनुसन्धानमा देखाइएको छ। ज्यान मुद्दाका दोषी ठहर भएका पूर्व मन्त्री दीपक मनाङ्गेलाई दिल्ली बजार कारागार चलान गरिएको छ। जिल्ला अदालत काठमाडौँको फैसला कार्यान्वयन अधिकारीले दिल्ली बजार कारागार चलाउन आदेश दिएको हो। मनाङ्गेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। उनले 2 वर्ष 8 महिना कैद सजाय भोगिसकेकाले सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कटा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्ने बताइएको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टङ्क प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको ज्यान मुद्दाको फैसलालाई सदर गर्दै 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। सर्वोच्चबाट पनि दोषी ठहर भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रहरीले काठमाडौँको सानो भर्याङको कम्फर्ट हाउसिङबाट आज बिहान पक्राउ गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशमा खुलेर लगानी गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष आह्वान गर्नुभएको छ। चीनको सिचुवान प्रदेश सरकारले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले लुम्बिनीमा उद्योग, पर्यटन, कृषि, फलफूल, जडीबुटी प्रशोधन र स्वास्थ्य क्षेत्रबाट लाभ लिन सकिने प्रचुर सम्भावना रहेकाले लगानी गर्न आह्वान गर्नुभएको हो। लुम्बिनी प्रदेशभित्र कुनै पनि क्षेत्र सिचुवान लगायत जुनसुकै प्रान्तबाट इच्छुक लगानीकर्ताको लगानी भित्राउन र लगानी सुरक्षित गर्न आवश्यक नीतिगत सहयोग गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको समेत मुख्यमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ। लुम्बिनी प्रदेशले छिट्टै लगानी सम्मेलनको आयोजना गर्ने जानकारी दिँदै मुख्यमन्त्री आचार्यले सम्मेलनमा सहभागी हुन कूटनैतिक नियोग मार्फत पत्राचार हुने जानकारी गराउनु भएको छ। लुम्बिनीमा हुने लगानी सम्मेलनमा सिचुवान प्रदेश सरकार, निजी क्षेत्रका लगानीकर्ताहरू, कम्पनीहरू, संघ संस्थालाई सहभागी हुन मुख्यमन्त्रीले अनुरोध गर्दै मुख्यमन्त्री आचार्यले विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वको एक महत्त्वपूर्ण र नमुना स्थल बनाउन लुम्बिनीमा लगानी भित्राउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताउनु भएको छ। आज वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको बताउनु भएको छ। उहाँले अहिले देश संकट नै संकटको चक्रव्यूहमा फसेको समेत बताउनु भएको छ। उहाँले तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु रहेको बताउनु भएको छ। उहाँले विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने बताउनु भएको छ।
सनातन हिन्दू धर्म नेपालको राष्ट्रिय पहिचान र मधेसको शान हो, यसको संरक्षण र सम्वर्धनमा राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको छ। देश अहिले सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। त्यसको प्रभाव स्वाभाविक रूपले तराई मधेसमा पनि परेको छ। त्यसर्थ तराई मधेसको उत्थानको कुरा गर्दाखेरि राष्ट्रिय स्तरमा रहेको सङ्कटलाई पनि हामीले ध्यानमा दिनुपर्दछ र तराई मधेस उत्थानको एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई बाट देशलाई मुक्त तुल्याउनु पनि एउटा महत्त्वपूर्ण र अभिन्न अङ्ग हुनुपर्छ भन्ने हाम्रो धारणा छ। विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गरिनुपर्दछ र त्यस क्रममा विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्दछ। राजादेखि माओवादीसम्म सबै अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता छ र मधेस उत्थानको अभियान सञ्चालन गर्ने क्रममा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ।
अध्यक्ष थापाले भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लाग्ने गरेको आरोप समेत लगाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठाउँमा मन्त्री परिषदले गरेका अनियमितता र भ्रष्टाचार छानबिन गर्न सक्ने अधिकार सम्पन्न निकायका लागि संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ। आज बोधनी एकादशी देशभर भगवान विष्णुको पूजा आजा गरी मनाइएको छ। हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दै आएकामा आज दामोदरसँग विवाह गरी यो पर्व मनाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्वलाई हिन्दू धर्मावलम्बीहरूले विशेष पूजा आजा गरी मनाउने प्रचलन रहेको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु बिउजिने भएकाले आजको एकादशी हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। आज हरिबोधनी एकादशी असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गर्ने शास्त्रीय विधि समेत रहेको छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फूल मालाले सजाएर विवाह समेत गरिने चलन रहेको छ। आजको दिन काठमाडौँ उपत्यका 4 नारायण, भक्तपुरको चागु नारायण, ललितपुरको बिसङ्खु नारायण, काठमाडौँको शेष नारायण र चागु नारायणमा विशेष मेला समेत लाग्ने गरेको छ। काठमाडौँको उत्तरी क्षेत्रमा रहेको बुढनीलकण्ठ नारायण थानको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबरको फल पाइने विश्वास समेत गरिँदै आएको छ। आजै देशभरका नारायण मन्दिरमा विशेष पूजा गरी यो पर्व मनाइएको छ। वीरगञ्ज महानगरपालिकाले एकैपटक 10,000 भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाका लागि तालिम दिने भएको छ। महानगरभित्रका कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई तालिम दिन लागि महानगरपालिकाका प्रमुख राजेशमान सिंहले जानकारी दिनुभएको छ। भोलि बिहान 10 बजेबाट सुरु हुने प्रशिक्षण कार्यक्रममा वीरगञ्जका सामुदायिक र निजी विद्यालय क्याम्पस गरी 10,000 बढी छात्राहरूको सहभागिता रहने उहाँले बताउनु भएको छ। एकसाथ 10,000 भन्दा बढी किशोरीलाई आत्मरक्षाको तालिम दिएर वर्ल्ड रेकर्ड सहित गिनिज बुकमा धेरै किशोरीलाई एकसाथ तालिम दिएर महानगरको नाम लेखाउने तयारी समेत भएको उहाँले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाको आयोजना तथा नेपाल भारत सहयोग मञ्चको समन्वयमा भारतका ख्यातिप्राप्त मार्शल आर्ट प्रशिक्षण डाक्टर र चित्ता एसनेस सेट्टीलाई बोलाएर सहभागिताहरूलाई प्रशिक्षण दिन लागि महानगरका उपप्रमुख इम्तियाज आलमले जानकारी दिनुभएको छ।
भोलि बिहान 10 बजे हामीले उद्घाटन सत्र राखेका छौँ। त्यो उद्घाटन सत्रको 1 घन्टापछि हाम्रो यो कार्यक्रम सुरु हुन्छ र 3 घन्टा यो कार्यक्रम चल्छ र 3 घन्टामा हामीले चाहिँ नि चेलीहरूले एक नाचले खट्न सक्दैन, यसमा 3टा बिचबिचमा ब्रेक पनि राखेको कुरो यहाँहरूमा अनुरोध गर्न चाहन्छु। अर्को पत्रकार मित्रको वीरगञ्ज महानगरपालिकाका मात्र चेलीहरू यसमा सहभागी छन्, 1 देखि 32 वटाका। सायद त्यो अरविन्द सरले भन्नुभएको कुरोहरू यहाँले सुन्नुभयो होला। हामीहरूले चाहिँ नि यो कार्यक्रमको लागि स्कुलको चेलीहरूलाई चाहिँ कक्षा 6 देखि लिएर कक्षा 12 सम्मको चेलीहरूलाई चाहिँ हामीहरूले तपाईँको 11 वर्षदेखि लिएर 16-17 वर्षका चेलीहरूलाई चाहिँ नि फर्म फिलअप गराएको। यसको अलावा हामीले यसमा स्पष्ट रूपमा भनेका छौँ, अरू चेलीहरू को हुनुहुन्छ, जो कसै नोकरी गर्नुहुन्छ, कोही 13-14 क्लासमा पढ्नुहुन्छ, उहाँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ जुन हामीहरूले चाहिँ नि फर्म फिलअप गर्ने कार्य राखेको छ, त्यो फर्म भरेपछि मात्र उहाँहरूले चाहिँ नि त्यो बक्समा छिर्न पाउनुहुनेछ र यो सम्पूर्ण व्यवस्थापन हाम्रो भइसकेको छ।
आदर्श नगर रङ्गशालामा हुने प्रशिक्षणको सम्पूर्ण तयारी भइसकेको र छात्राहरूलाई ल्याउने लैजाने व्यवस्था सहित सुरक्षाको व्यवस्था मिलाइसकिएको महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले जानकारी दिनुभएको छ। उहाँले अमिताभ बच्चन, सलमान खान, अजय देवगन, गोविन्द, फरहान अख्तर, ऋतिक रोशन, रेखा करिश्मा कपुर, रविना टन्डन, माधुरी दीक्षित, रोजन मुर, ज्याकी च्यान जस्ता धेरै बलिउड र हलिउड स्टारहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिनुभएको छ। चीनको गान्जाओमा हुने अन्तर्राष्ट्रिय सिम्से फेयरमा नेपालका मझौला उद्योगी व्यवसायीहरूले सहभागिता जनाउने भएका छन्। आज साना तथा मझौला व्यवसायी महासंघका सदस्यहरू अन्तर्राष्ट्रिय सिम्से फेयरमा सहभागी जनाउन चीन प्रस्थान गर्नुभएको हो। मेलामा नेपालले 32वटा स्टल राख्ने साना तथा मझौला व्यवसायी महासंघकी अध्यक्ष इनु पौडेलले बताउनु भएको छ। उहाँले नेपालको तर्फबाट 32वटा स्टल राख्ने र 36 जना साना तथा मझौला व्यवसायीहरू चीन प्रस्थान गरेको जानकारी दिनुभएको छ। उहाँले यस्ता मेलाले नेपालमा उत्पादन हुने वस्तुहरूको गुणस्तर मापन हुनुका साथै बजारीकरणका लागि सहज हुने बताउनु भएको छ। उहाँले नेपालमा उत्पादन भएको पस्मिना, मूर्ति, थानका, चियापत्तीहरूको स्टलहरू राख्ने बताउनु भएको छ।
हाम्रो नेपालमा उत्पादन भएको प्रडक्टमा चाहिँ नि एक्सपोर्ट क्वालिटीका प्रडक्टहरू जस्तै फेल्ट भयो, पस्मिना भयो, मूर्ति भयो, थान्का भयो, हैन, चियापत्ती भयो, हैन, यी विभिन्न कुराहरूको चाहिँ स्टलहरू चाहिँ लिएर आज हामी जाँदैछौँ। त्यसको लागि म चीन सरकारसँग पनि आभार व्यक्त गर्न चाहन्छु। सिस्मे ग्वाङझाउ प्रान्तसँग पनि उहाँहरूले हामीलाई यसरी उपलब्ध गराइदिनु भएकोमा।
अन्तर्राष्ट्रिय स्तरका मेलाहरूले नेपालमा उत्पादित सामग्रीलाई बजारीकरण गर्न र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सहयोग पुग्ने बताउनु भएको छ। मेला कार्तिक 30 गतेदेखि मङ्सिर 3 गतेसम्म सञ्चालन हुनेछ। आइक्यू एयरका अनुसार काठमाडौँ विश्वकै प्रदूषित सहरको शीर्ष 10 स्थानमा रहेको छ। बिहान 10 बजे काठमाडौँको एक्युआई र 151 रहेको। आइक्यू एयरको तथ्याङ्कमा पाकिस्तानको लाहोर विश्वकै सबैभन्दा प्रदूषित सहरको रूपमा रहेको छ। त्यहाँ एक्युआई 753 रहेको छ, जुन निकै खतरनाक मानिन्छ। दोस्रो स्थानमा भारतको राजधानी नयाँ दिल्ली रहेको छ। त्यहाँ एक्युआई 311 रहेको छ। त्यसपछि शीर्ष स्थानमा क्रमशः कङ्गोको किन्सासा, उज्बेकिस्तानको तास्केन्त, भियतनामको हानोई, इजिप्टको कायरो, बहराइनको मानामा, बोस्निया हर्जगोभिनाको साराजेभो र भारतको मुम्बई रहेका छन्। भारतबाट लागु औषध सहित एकजना मेडिकल व्यवसायी पक्राउ परेका छन्। मध्यपुर ठिमी नगरपालिका 6 मा रहेको राज मेडिकलका सञ्चालक 36 वर्षीय राजनारायण शाहलाई प्रहरीले हिजो साँझ पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक डुन्डीराज नेउपानेका अनुसार मेडिकलमा लागु औषध बिक्री गरी वितरण हुन्छ भन्ने गोप्य सूचनाका आधारमा प्रहरी वृत्त ठिमीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। मेडिकलमा चेक जाँच गर्दा विभिन्न 4 प्रकारका लागु औषध फेला परेको नेउपानेको भनाइ छ। रौतहटको देवानी गोनाही नगरपालिका 3 घर भएका शाहलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त ठिमीबाट थप अनुसन्धान भइरहेको छ। बैतडीमा जेठानीले काठको चिरपट प्रहार गर्दा देउरानीको मृत्यु भएको छ। डिलासैनी गाउँपालिका वडा नम्बर 2 छेपट्टामा 30 वर्षीय दिपा बोहराले आफ्नै देउरानी 25 वर्षीय सुनिता बोहराको टाउकोमा चिरपट प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। घरायसी विवादका कारण दिपाले सुनिताको टाउकोमा चिरपटले प्रहार गरेको र उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले बताउनु भएको छ। हिजो बेलुकी 8 बजे जेठानी दिपाले घरायसी विवादका क्रममा देउरानी सुनिताको टाउकोमा हिर्काएकी थिइन्। घटना लगत्तै इलाका प्रहरी कार्यालय पाटनबाट प्रहरी निरीक्षक राजेन्द्र साउदको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा खटिएको छ। चिरपटले हानेर देउरानीको हत्या गर्ने दिपालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज नोभेम्बरको 12 तारिक निमोनिया विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व स्वास्थ्य संगठनले तय गरेको निमोनिया रोकथामका लागि लडाईँ अभियान भन्ने नाराका साथ यो दिवस मनाइएको छ। एक रिपोर्ट।
सन् 1909 देखि मनाउन थालिएको दिवस त्यसयता हरेक वर्ष नोभेम्बर 12 तारिकका दिन मनाउने गरिएको छ। दिवसका अवसरमा निमोनिया र यसबाट बच्ने उपायका बारेमा विभिन्न चेतनामूलक कार्यक्रम हुँदै आएका छन्। यसको उद्देश्य निमोनियाबारे सर्वसाधारणलाई जानकारी प्रदान गर्नुका साथै निमोनियाबाट बच्ने उपाय, निमोनियाको रोकथाम र उपचारका उपायबारे जनचेतना फैलाउनु रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार 5 वर्ष मुनिका बालबालिकाको मृत्युको 14% कारक निमोनिया रहेको छ। समग्र मृत्युको 22%मा निमोनिया कारक रहने गरेको छ। सन् 2019मा मात्र 7,40,180 बालबालिकाको मृत्यु निमोनियाबाट भएको संगठनको तथ्याङ्क छ। नेपालमा पनि बालबालिकाको मृत्युको प्रमुख कारण निमोनिया मानिन्छ। नेपालमा निमोनियाबाट हुने 5 वर्ष मुनिका बालबालिकाको मृत्यु सन् 2014सम्म 13% रहे पनि 2015देखि सरकारले निमोनिया विरुद्धको खोप निशुल्क सुरु गरे यता निमोनियाबाट हुने मृत्युदर घट्दै गएको छ। ब्याक्टेरियल निमोनियामा एन्टिबायोटिकको प्रयोग सकेसम्म छिटो गर्नु सबैभन्दा जरुरी हुन्छ, तर एन्टिबायोटिकको प्रयोग गर्दा संक्रमणका सम्भावित कीटाणुलाई ध्यानमा राख्न झन जरुरी हुन्छ। निमोनिया भएमा खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, ज्वरो आउने, कोखा हान्ने हुन्छ। नेपालमा पनि बालबालिकाको मृत्युको प्रमुख कारण निमोनिया मानिन्छ। नेपालमा निमोनियाबाट हुने 5 वर्ष मुनिका बालबालिकाको मृत्यु सन् 2014सम्म 13% रहे पनि 2015देखि सरकारले निमोनिया विरुद्धको खोप निशुल्क सुरु गरे यता निमोनियाबाट हुने मृत्युदर घट्दै गएको छ। विशेष गरी दक्षिण एसिया र अफ्रिकामा निमोनियाको प्रकोप धेरै देखिने गरेको संगठनको भनाइ छ। त्यस्तै निमोनियाले वयस्क उमेर तथा ज्येष्ठ उमेर भएका व्यक्तिहरूलाई पनि उत्तिकै प्रभावित गर्ने गरेको देखिन्छ। निमोनियालाई बाल मृत्युको सबैभन्दा ठूलो कारण मानिन्छ। सरकारले निमोनियाबाट हुने बाल मृत्युदरलाई रोक्न सन् 2015देखि राष्ट्रिय खोप अभियान नै सञ्चालन गरिरहेको छ। निमोनिया विरुद्धको खोप बालबालिकालाई तालिका अनुसार नियमित लगाउन सके मात्र पनि निमोनिया रोगबाट बच्न सकिने बालरोग विशेषज्ञ डाक्टर पूजा अमात्यले बताउनु भएको छ। निमोनिया संक्रमणबाट जोगिन घर वरपरको वातावरण स्वच्छ र सफा बनाएर धुवाँ, धुलो, चिसो र प्रदूषणबाट बच्नुपर्ने डाक्टर अमात्यको सुझाव छ।
यसैबीच चिसो बढेसँगै स्वास्थ्य संस्थामा रुवाखोकी र ज्वरोका बिरामी पनि बढेका छन्। चिसो मौसममा 5 वर्ष मुनिका बालबालिकालाई रुवाखोकी, झाडा पखाला, निमोनिया, दम जस्ता समस्या देखिने गरेको छ। हाम्रो जस्तो अल्पविकसित मुलुकमा निमोनियाका कारण प्रत्येक वर्ष लाखौं बालबालिका, वयस्क तथा ज्येष्ठ नागरिकको ज्यान जाने गरेको छ। यसबाट बच्ने उपाय जान्नु र यो रोग लागेको खण्डमा समयमै उपचार गर्नु नै यस रोगसँग लड्ने सबैभन्दा उपयुक्त तरिका हो। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। लुम्बिनी विकास कोषको परिषद बैठकले आर्थिक वर्ष 2081-82 को बजेट पारित गरेको छ। कोषका अध्यक्ष संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा बसेको परिषद बैठकले बजेट पारित गरेको हो। परिषदले 77 करोड 55 लाख 92 हजार रुपैयाँको आय व्यय अनुमानित बजेट पारित गरेको छ। कोषका कोषाध्यक्ष डुन्डीराज भट्टराईले प्रस्ताव गर्नुभएको बजेटमा आन्तरिकतर्फ 32 करोड 55 लाख 92 हजार रुपैयाँ र सरकारको अनुदान 45 करोड रुपैयाँ गरी आम्दानी खर्चको अनुमान गरेको हो। कोषका सदस्य सचिव सानु राजा शाक्यले आउँदो वर्षको नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभएको प्रतिवेदन सुझाव सहित पारित गरिएको छ। लुम्बिनी गुरु योजनाको कार्यान्वयन, युनेस्को विश्व सम्पदा कमिटिका सुझाव कार्यान्वयन, पूर्वाधार निर्माण, तिरौरा कोटलाई विश्व सम्पदा सूचीमा स्वीकृत गर्ने र पालिकासँगका सहकार्य व्यय गर्ने योजना प्राथमिकतामा छन्। बैंकमा मन्त्री पाण्डेले लुम्बिनीको विकास र सुधारमा मन्त्रालय र आफ्नो तर्फबाट पर्याप्त रूपमा सकारात्मक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु भएकाले यसबाट लुम्बिनी र त्यस क्षेत्रका पर्यटकीय क्षेत्रले लाभ लिनुपर्ने बताउनुभयो। साल ट्रेनिङ कर्पोरेसन लिमिटेड शाखा कार्यालय धनुषाले गत आर्थिक वर्ष 2080-81 मा 18 करोड 62 लाख 81 हजार मूल्य बराबरको आयोडिनयुक्त नुन बिक्री गरेको छ। धनुषा, महोत्तरी तथा सिन्धुली कार्यक्षेत्र रहेको यो कार्यालयले उक्त तीनवटा जिल्लामा आफ्ना 25 डिलर मार्फत आयोडिनयुक्त नुन बिक्री गरेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा 5 करोड 23 लाख मूल्य बराबरको नुन बिक्री गरेको छ। सो अवधिमा 45,370 बोरा नुन बिक्री भएको छ। कार्यालयले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सहुलियत दरले सुपथ मूल्य पसल सञ्चालन गरी नुन बिक्री गरेको जनाएको छ। गत असोज 7 गतेदेखि कार्तिक 29 गतेसम्म सञ्चालन हुने सो सहुलियत दरले पसलबाट हालसम्ममा 5600 प्याकेट नुन बिक्री गरेर 2,61,000 कार्यालयलाई आम्दानी भएको प्रमुख शुभ नारायण शाहले बताउनु भएको छ। सहुलियत दरका सो पसलबाट 25 प्रति प्याकेट तथा डिलर मार्फत 26 प्याकेट नुन बिक्री भइरहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु इसिबा प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। जापानको संसदमा हिजो भएको मतदानमा उहाँले विपक्षी नेता योसिहिको नोडालाई पराजित गर्दै बहुमत प्राप्त गर्नुभएको बीबीसीले जनाएको छ। इसिबाले हिजोको संसदको विशेष अधिवेशन अघि राजीनामा दिनुभएको थियो। त्यसको केही घण्टापछि संसदमा मतदान भएको हो। गएको अक्टोबरमा भएको मतदानमा इसिबाको पार्टी एलडीपीले र उहाँको साझेदार कोमेटोले संसदमा बहुमत गुमाएको थियो। 465 संसदीय संसद एलडीपी कोमेटो गठबन्धनले 215 सिट मात्र ल्याएको थियो। तर कुनै पनि नेताले प्रधानमन्त्री बन्न संसदमा आवश्यक समर्थन प्राप्त गर्न नसकेपछि संसदको विशेष अधिवेशनबाट उहाँ प्रधानमन्त्रीमा चयन हुनुभएको हो। उहाँले अब आफ्नो पार्टीभित्रको मतभेदसँगै देशको आर्थिक संकट व्यवस्थापनको जिम्मेवारी निर्वाह गर्न सबैको सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। अब खेल समाचार। कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा कुवैतलाई 165 रनले हराएको छ। नेपालले दिएको 214 रनको लक्ष्य पछाएको कुवैत 13 ओभरमा 48 रनमै अल आउट भयो। कुवैतकी कप्तान जिफा जिलानीले सबैभन्दा धेरै 36 रन बनाइन्। नेपालकी कप्तान पूजा महतोले 5 विकेट लिइन्। यस्तै रचना चौधरी र सीमाना केसीले 2-2 विकेट लिए। यसअघि युएनको 7 स्टेडियममा टस जितेर ब्याटिङ गरेको नेपालले 10 ओभरमा 2 विकेट गुमाएर 213 रन बनायो। नेपालकी कप्तान पूजा महतोले कीर्तिमानी शतक बनाइन्। 57 बलमा शतक बनाएकी पूजा 69 बलमा 130 रन जोड्दै नकआउट रहिन्। पूजा 19 वर्ष मुनिको महिला टोलीका लागि अन्तर्राष्ट्रिय शतक बनाउने पहिलो खेलाडी बनिन्। यस्तै सोनी पाखरिनले नकआउट 42 रन बनाइन्। कुवेतकी जिफा जिलानी र राइलिन मारिया डी सुजाले 1-1 विकेट लिए। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको थियो। नेपाल दोस्रो खेलमा भने हिजो युएईसँग 13 रनले पराजित भएको थियो। नेपालले चौथो खेलमा थाइल्यान्डलाई 106 रनले हराएको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी छन्। प्रत्येक टोलीले एक अर्कासँग 2-2 खेल खेल्नेछन्। सहभागी 4 टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोप 29 शिखर सम्मेलनलाई आज राष्ट्रपति पौडेलद्वारा सम्बोधन। जलवायु परिवर्तनले पारेको समस्या समाधानका लागि विश्वले यस विषयमा विशेष ध्यान दिनुपर्नेमा जोड। जनमत विभाजन हुन नदिने गरी संविधान संशोधन गरिने एमाले महासचिव पोखरेलको भनाई। सबै दलको सहमतिमा संविधान संशोधन गर्नुको विकल्प नभएको विचार व्यक्त। गण्डकी प्रदेशका सांसद तथा पूर्व मन्त्री मनाङ्गे जेल चलान। ज्यान मुद्दामा दोषी ठहर भएसँगै 2.5 वर्ष कारागार बस्नुपर्ने जिल्ला अदालत काठमाडौँको फैसला। जापानको प्रधानमन्त्रीमा दोस्रो कार्यकालका लागि इसिबा निर्वाचित। देशको आर्थिक संकट व्यवस्थापन गर्ने विचार व्यक्त। र आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौट अन्तर्गतको खेलमा नेपालको जित। नेपालद्वारा कुवेत 165 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।